नमस्कार, म हुँ चन्दा छेत्री र यो हो कार्यक्रम किताबकथा। किताबकथा कार्यक्रममा हामी अन्तर्राष्ट्रिय स्तरमा चर्चित उत्कृष्ट कृति र सारहरूको सन्देश तपाईहरू समक्ष प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विशेष गरी त्यस्ता विश्व प्रसिद्ध पुस्तकहरूलाई केन्द्रमा राख्छौँ जसले हाम्रो व्यक्तिगत तथा व्यावसायिक जीवनमा सकारात्मक ऊर्जा, प्रेरणा र स्पष्ट मार्गदर्शन गर्न सक्छन्। यसै क्रममा आज हामी चर्चा गर्दैछौँ वैवाहिक सम्बन्धलाई सफल, सन्तुलित र दीर्घकालीन रूपमा सुखी बनाउन 4 दशक लामो वैज्ञानिक अनुसन्धानका आधारमा लेखिएको विश्व प्रसिद्ध पुस्तक The Seven Principles for Making Marriage Work, जसको सरल नेपाली अनुवाद हुन्छ वैवाहिक सम्बन्ध सफल बनाउने 7 सिद्धान्तहरू। यस युगान्तकारी पुस्तकका लेखक हुन् प्रख्यात अमेरिकी मनोवैज्ञानिक सम्बन्ध विशेषज्ञ डाक्टर जोन गोटम्यान र प्रखर लेखिका तथा पत्रकार नान सिल्भर। डाक्टर जोन गोटम्यान आधुनिक सम्बन्ध मनोविज्ञान अर्थात् रिलेसनसिप साइकोलोजीका सबैभन्दा प्रभावशाली र आधिकारिक अनुसन्धानकर्ता हुन्। वासिङटन विश्वविद्यालयमा प्राध्यापक रहेका गोटम्यानले 40 वर्षभन्दा बढी समय लगाएर 3000 भन्दा बढी विवाहित जोडीहरूको सूक्ष्म व्यवहार, संवाद शैली, शारीरिक प्रतिक्रिया जस्तै हृदयको गति, तनावका हर्मोन साथै वैवाहिक उतार चढावमाथि कठोर वैज्ञानिक अनुसन्धान गरेका छन्। उनलाई विश्वभर विशेष गरी लभ ल्याब अर्थात् प्रेमको प्रयोगशालाको स्थापनाका लागि चिनिन्छन्। यस प्रयोगशालामा उनले दम्पतिहरूको सामान्य कुराकानी र विवादका तौर तरिकालाई भिडियो रेकर्डिङ र बायोफिडब्याक प्रविधि मार्फत विश्लेषण गर्छन्। दम्पतिहरू बीचको केवल 15 मिनटको संवाद विश्लेषण गरेर उनीहरूको वैवाहिक भविष्य आकलन गर्न सक्नु डाक्टर गोटम्यानको अनुसन्धानको अद्भुत विशेषता हो। गणितीय रूपमा अत्यन्तै सटिक मानिने उनको यस वैज्ञानिक विधिको सफलताको दर 90% भन्दा माथि रहेको दावी गरिन्छ। सन् 1999मा पहिलो पटक प्रकाशित यो पुस्तक सम्बन्ध मनोविज्ञान, वैवाहिक सम्बन्ध र भावनात्मक बुद्धिमत्ताको क्षेत्रमा एउटा क्रान्तिकारी कृति मानिन्छ। यो कुनै काल्पनिक प्रेमकथा वा सस्तो आदर्शवादी दर्शन होइन, बरु वास्तविक दम्पतिहरूको आँसु, हाँसो, सङ्घर्ष र वैज्ञानिक तथ्याङ्कमा आधारित व्यवहारिक दिग्दर्शन हो। आजको अत्याधुनिक व्यस्त र डिजिटल सञ्जालले घेरिएको समयमा धेरै सम्बन्धहरू प्रेमको अभावले मात्र होइन, बरु सम्भावको शून्यता, भावनात्मक दूरी र आत्मकेन्द्रित प्रवृत्तिका कारण भत्किरहेका छन्। यही यथार्थलाई यस पुस्तकले निकै वैज्ञानिक ढङ्गले उजागर गरेको छ। पुस्तकले हामीलाई दिने धेरै शक्तिशाली र जीवनोपयोगी सन्देशहरूमध्ये मुख्य 10 सन्देश यस प्रकार रहेका छन्। पुस्तकको पहिलो सन्देश छ प्रेमको मानसिक नक्सा निर्माण। सफल सम्बन्धको पहिलो खुड्किलो भनेको एक अर्काको भित्री संसारसँग निरन्तर परिचित हुनु हो। डाक्टर गोटम्यानले यसलाई लभ म्याप्स भनेका छन्। यसको अर्थ आफ्नो जीवन साथीको वर्तमान सपना, डर, महत्वाकांक्षा, मनपर्ने र मन नपर्ने कुराहरू तथा उनीहरूले झेलिरहेको तनावको मानसिक लेखाजोखा राख्नु हो। समयसँगै मानिसका रुचि र प्राथमिकता परिवर्तन हुन्छन्। एउटै घरमा बसेर पनि भावनात्मक रूपमा अपरिचित हुनु सम्बन्धको अन्त्य हुनु हो। त्यसैले दैनिक साना संवाद वा चासोले यो नक्सालाई सधैँ अपडेट राखिरहनुपर्छ भन्ने सुझाव पुस्तकले दिन्छ। पुस्तकको दोस्रो सन्देश छ माया र प्रशंसाको संस्कृति। दीर्घकालीन सुखी विवाहको एउटा बलियो खम्बा भनेको कृतज्ञता हो। मानिस स्वभावैले समयसँगै आफ्नो जीवन साथीको राम्रो पक्षलाई सामान्य ठान्न थाल्छ र कमजोरीहरू खोतल्न व्यस्त हुन्छ। पुस्तक भन्छ सम्बन्धको आलोचनाको सट्टा प्रशंसाको संस्कृति हुनुपर्छ। तिमी मेरो जीवनमा छौ र म ढुक्क छु, धन्यवाद जस्ता साना शब्दहरूले सम्बन्धमा भावनात्मक सुरक्षाको जग बलियो बनाउँछन्। ठूला उपहारमा होइन, दैनिक साना सम्मानजनक व्यवहारमा नै प्रेम जीवित रहन्छ भन्ने तर्क पुस्तकले प्रस्तुत गर्छ। पुस्तकको तेस्रो सन्देश छ भावनात्मक निमन्त्रणालाई स्वीकार्ने। दैनिक जीवनमा दम्पतिहरूले एक अर्कालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा ध्यान, साथ वा प्रेमका लागि ससाना संकेतहरू व्यक्त गरिरहेका हुन्छन्। डाक्टर गोटम्यान यसलाई बिड अफ कनेक्सन अर्थात् भावनात्मक सम्बन्धको निम्तो भन्छन्। जस्तै आफ्नो जीवन साथीले आजको मौसम कति राम्रो है भन्दा अर्कोले मलाई कामको तनाव छ, डिस्टर्ब नगर भन्नुको सट्टा हो कति रमाइलो भन्दै प्रतिक्रिया दिनु। यस्तै हजारौं साना पलहरूमा देखाइएको निकटताले सम्बन्धको खातामा भावनात्मक पुँजी जम्मा हुँदै जान्छ भन्ने विचार पुस्तकमा व्यक्त गरिएको छ। पुस्तकको चौथो सन्देश छ सकारात्मक दृष्टिकोणको प्रभुत्व। हरेक सम्बन्धमा मतभेद र त्रुटिहरू अपरिहार्य छन्, तर सफल दम्पतिहरूमा सकारात्मकताको मात्रा यति बढी हुन्छ कि उनीहरूले साथीको गल्तीलाई नकारात्मक नियतसँग जोड्दैनन्। यदि सम्बन्धमा सकारात्मकता बढी छ भने एकजनाले झर्केर बोल्दा पनि अर्कोले उसले मलाई दुःख दिन खोजेको होइन, ऊ सायद थाकेको छ जस्ता कारण हुन सक्छ भन्ने बुझ्छ। यदि सकारात्मक मानसिकताले नै कठिन समयमा पनि आपसी विश्वास डगमगाउन दिँदैन भन्ने तर्क लेखक दोहेको छ।
पुस्तकको पाँचौं सन्देश छ विवाद व्यवस्थापन। पुस्तक भन्छ, विवाद हुनु वैवाहिक असफलताको लक्षण होइन, यो त दुई अलग व्यक्तिको अस्तित्वको स्वाभाविक परिणाम हो। समस्या विवाद हुनुमा होइन, विवादलाई कसरी व्यवस्थापन गरिन्छ भन्नेमा छ। चिच्याउने, व्यक्तिगत आक्षेप लगाउने वा पुराना गल्तीहरूको मखमली पत्र उकास्नाले सम्बन्ध विषाक्त बन्न सक्छ। सफल दम्पतिहरू विवाद गर्दा पनि मान्छेको चरित्रमा नभएर समस्यामा केन्द्रित हुन्छन्। सम्बन्धमा आफू जितेर आफ्नो जीवनसाथीलाई हराउनु भनेको वास्तवमा आफू हार्नु हो र सम्बन्धले हार्नु हो। पुस्तकको छैटौं सन्देश छ वैवाहिक साझेदारी र प्रभावको स्वीकारोक्ति। विशेष गरी पुरुषहरूका लागि डाक्टर गोटम्यानले यो सिद्धान्त प्रतिपादन गरेका छन्। एउटा सफल विवाहमा अहंकारको कुनै स्थान हुँदैन। आफ्नो निर्णयमा जीवनसाथीको विचार, सल्लाह र भावनालाई सम्मानपूर्वक स्थान दिनु नै प्रभाव स्वीकार गर्नु हो। जब सम्बन्धमा मेरो निर्णय नै सर्वोपरि हो भन्ने सोच हाबी हुन्छ, विवाह साझेदारीबाट सैनिक शासनमा परिणत हुन्छ। शक्ति सङ्घर्षले विवाहलाई ध्वस्त पार्छ। यसको विपरीत सम्झौता र सहकार्यले यसलाई प्रगाढ बनाउँछ। पुस्तकको सातौं सन्देश छ सुल्झाउन सकिने र नसकिने समस्याहरूको पहिचान। लेखकको अनुसन्धानको एउटा रोचक निष्कर्ष के छ भने वैवाहिक जीवनका 69% समस्याहरू स्थायी हुन्छन्, जसलाई कहिल्यै पूर्ण रूपमा हल गर्न सकिँदैन। ती समस्याहरू व्यक्तिको मूल स्वभाव, संस्कार वा जीवनशैलीसँग जोडिएका हुन्छन्। बुद्धिमान दम्पतिहरूले हल हुन सक्ने समस्या जस्तै घरको खर्च, कामको बाँडफाँड जस्ता विषयलाई तुरुन्तै सुल्झाउँछन् र हल हुन नसक्ने स्थायी मतभेदहरूलाई परिपक्वतापूर्वक स्वीकार गरेर हाँसी खुसी जिउन सिक्छन् र यो नै बुद्धिमानी हुन्छ भन्ने पुस्तकको सुझाव छ। पुस्तकको आठौं सन्देश छ साझा अर्थ र जीवन उद्देश्यको निर्माण। एउटा बिन्दुमा पुगेपछि विवाह शारीरिक वा कानुनी बन्धन मात्र रहँदैन, यसलाई एउटा बृहत आध्यात्मिक वा दार्शनिक आधार पनि चाहिन्छ। सफल दम्पतिहरूले आफ्ना साझा मूल्य मान्यता, पारिवारिक परम्परा र साझा सपनाहरूको निर्माण गर्छन्। जब दुवैजना एउटै जीवन दर्शन बोकेर एउटै दिशामा अघि बढ्छन्, तब सम्बन्धहरू सह अस्तित्वमा मात्र सीमित हुँदैनन्, बरु एउटा अर्थपूर्ण भावनात्मक यात्रा बन्न पुग्छ भन्ने विचार पुस्तकले प्रस्तुत गर्छ। र पुस्तकको नवौं सन्देश छ मर्मतका साना प्रयासहरूको प्रभाव। विवाद वा झगडा भइरहेको बेलामा तनावलाई कम गर्न गरिने साना प्रयासहरू जस्तै ठट्टा गर्नु, माफ गर है भन्नु वा मुस्कुराएर हात समात्नुलाई लेखक गोटम्यानले रिपेयर एटेम्प्ट अर्थात् सम्बन्ध मर्मतका प्रयास भनेका छन्। एउटा सफल विवाहको रहस्य झगडा नहुनुमा होइन, बरु झगडाको बीचमै वा लगत्तै भावनात्मक रूपमा पुनः जोडिन सक्ने क्षमतामा लुकेको हुन्छ भन्ने विचार लेखक दोएको छ। र पुस्तकको दशौं सन्देश छ सम्बन्धका चार विनाशक। लेखक गोटम्यानले सम्बन्धलाई भित्रभित्रै ऐरोलीले जस्तै खाएर नष्ट गर्ने चारवटा घातक व्यवहारहरूलाई चिनाएका छन्, जसलाई बाइबलको सन्दर्भ जोड्दै विनाशको रूपक Four Horsemen of the Apocalypse भनिएको छ, जुन हुन् आलोचना, व्यक्तिको व्यवहारको सट्टा उसको चरित्रमै प्रहार गर्नु। त्यस्तै अर्को हो तिरस्कार, आफूलाई उच्च ठानेर जीवनसाथीलाई व्यङ्ग्य गर्नु, आँखा सन्काउनु वा अपमान गर्नु, जुन सम्बन्ध विच्छेदको सबैभन्दा ठूलो कारण रहेको पुस्तकले सिकाउँछ। त्यसै गरी अर्को विनाशकको रूपमा रहेको छ रक्षात्मक व्यवहार, आफ्नो गल्ती कहिले स्वीकार नगर्ने र उल्टै प्रत्यारोप लगाउने। यसै गरी अर्को घातक व्यवहार रहेको छ मौन युद्ध, अर्थात् बोलचाल नै बन्द गरेर बार लगाउने वा व्यवस्था गर्ने। यी चार घोडचडीबाट जोगिएर सहानुभूति र सम्मानजनक संवाद गर्नु नै वैवाहिक दीर्घायुको रहस्य हो भन्ने पुस्तकको सुझाव छ। समग्रमा The Seven Principle for Making Marriage Work पुस्तक दाम्पत्य जीवन र भावनात्मक बुद्धिमत्ताको एउटा वस्तुनिष्ठ र वैज्ञानिक मार्गचित्र हो। डाक्टर गोटम्यानले अनुसन्धान, मनोविज्ञान र जीवन्त उदाहरणहरूलाई यति सरल ढङ्गले बुनेका छन् कि पाठकले पुस्तक पढ्दै जाँदा आफ्नै ऐना हेरिरहेको महसुस गर्छन्। यदि प्रेम एउटा निष्क्रिय भावना मात्र नभएर दैनिक व्यवहार, सचेत अभ्यास र संवादको गुणस्तर हो भने के हामी साँच्चै आफ्ना सम्बन्धहरूलाई जोगाउन आवश्यक भावनात्मक श्रम र लगानी गरिरहेका छौँ त? पक्कै पनि पुस्तकले प्रत्येक पाठकको चेतनामा एक गम्भीर प्रश्न छोडेर जान्छ। विवाहित दम्पति, प्रेम सम्बन्धमा रहेकाहरू वा सुखद सम्बन्धको मनोविज्ञान बुझ्न चाहने जो कोहीका लागि यो पुस्तक जीवन परिवर्तन गर्न सक्ने एउटा अमूल्य उपहार हुन सक्छ। The Seven Principle for Making Marriage Work पुस्तकबारे यति नै। यहाँहरूलाई आजको हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य विचार, सुझाव वा प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। अर्को साता नयाँ किताब कथा लिएर फेरि आउनेछौँ। नमस्कार।